स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ कल कान्तिपुर 5 देखि 6 बजीसम्म, like every single day, you guys know it well होइन। हामीलाई भन्दा पनि तपाईँलाई पनि अलिक थाहा भइसक्यो होला, 5 देखि 6 बजीसम्म हामी हरेक दिन लाइभ आउने गर्छौँ कल कान्तिपुर लिएर, कान्तिपुर टेलिभिजन र साथसाथै फेसबुकमा पनि लाइभ हेर्न सक्नुहुन्छ। र कतिजना सोचिरहनु भएको छ भने यसको रिपिट टेलिकास्ट चाहिँ we put YouTube 8 बजी चाहिँ युट्युबमा नै हेर्न सक्नुहुन्छ। र आज सोमबार पक्कै पनि अब शिवको दिन भनेर पनि भनिन्छ र आज सोमबार अलिकति भनौँ न बिहानदेखि अलिकति पोजिटिभ भाइब, जो सकारात्मक नकारात्मक जुन एउटा ऊर्जा भनिन्छ होइन, हामीलाई जहिले पनि प्राप्त भइ नै रहेको हुन्छ। कसैलाई चाहिँ कोही मान्छेसँग चाहिँ एकदम नेगेटिभ आउँछ, कोही मान्छेलाई कोहीसँग कुरा गर्दाखेरि एकदम पोजिटिभ आउँछ भन्ने कुरा चाहिँ हामीले धेरै नै सुनिरहेका हुन्छौँ। तर अहिले जुन यो टेक्नोलोजीको जमाना छ होइन, यो सोसियल मिडियाको जमाना छ होइन, जताततै अब फेस टु फेस भएर कसैले पनि गाली गर्नु पर्दैन होइन। तपाईँले युट्युबमा या सोसियल मिडियामा कतै पनि तपाईँले आफ्नो कमेन्टहरू चाहिँ लेखेर होइन नकारात्मक ऊर्जा तपाईँ प्रदान गरिराख्नुहुन्छ। सो यही विषयमा कुराकानी गर्नु मन लागेको छ। किन भन्दाखेरि चाहिँ गत केही समयदेखि हामीले कान्तिपुर टेलिभिजन या भनौँ कुनै पनि टेलिभिजन च्यानलले या कुनै पनि युट्युबमा हामीले लाइभ भिडियोहरू हेरिरहेको हुन्छ। स्पेसली मैले अरू देशको कुरा गर्दिनँ, म आज हाम्रै देश नेपालकै कुरा गर्छु होइन। धेरै पोस्टहरू देखिरहेका हुन्छौँ, चाहे त्यो रुटिन अफ नेपाल बन्दमा पोस्ट किन नहोस्, चाहे त्यो कान्तिपुरको पेजमा किन पोस्ट नहोस्, या कुनै पनि सोसियल मिडियामा हामीले पोस्टहरू देखिरहेका हुन्छौँ। कुनै राम्रो पोस्ट हुनसक्छ, कुनै नराम्रो पोस्ट हुनसक्छ होइन। कुनै अब कान्तिपुरबाट तपाईँको अब लाइभ क्रिकेट गइरहेको थियो, अब ई स्पोर्ट्सको लाइभ टेलिकास्ट पनि गइरहेको थियो होइन। अब कति ठाउँमा चाहिँ अब भनौँ न यो समयमा चाहिँ अब सन्दीप लामिछानेको रिहाको होइन, उहाँलाई चाहिँ जस्टिस पायो, उहाँ चाहिँ अब युएसमा गएर चाहिँ क्रिकेट खेल्नुहुन्छ भन्ने पोस्ट होस् या कुनै पनि पोस्ट होस्, कुनै पनि हरेक किसिम किसिमको त्यो पोस्टहरू हेर्दाखेरि चाहिँ त्यहाँनिर एउटा पोजिटिभ भन्दा पनि, राम्रो कुरा लेख्नु भन्दा पनि म्यासिभ रूपमा चाहिँ एउटा अडियन्स चाहिँ नेगेटिभ कुराहरू लेख्नेतिर चाहिँ लागिरहेका हुन्छन् होइन। तपाईँको अब हामीले अब ई स्पोर्ट्सको सायद नेपालमै पहिलोपटक होइन, नेपालमै पहिलोपटक टेलिभिजनबाट लाइभ दिएको हो त्यो ई स्पोर्ट्स। सायद योभन्दा अगाडि कहिले पनि, अब विश्वमा त धेरै ठाउँमा हामी देखिरहेको छौँ। हामी यो आजभन्दा 10-15 वर्ष या 20 वर्ष अगाडि गयौँ भने चाहिँ टेन स्पोर्ट्स च्यानलमा चाहिँ लाइभ होइन, त्यो चाहिँ रिपिट टेलिकास्ट होला सायद। त्यति बेला म सानै थिएँ अनि 5 बजीदेखि 6 बजीसम्म, 5 बजीदेखि 7 बजीसम्म रेस्लिङ आउँथ्यो भने चाहिँ त्यो 4 to 5 या 3 to 5 को टाइममा चाहिँ ई स्पोर्ट्सकै त्यो गेमिङहरू चाहिँ देखाइन्थ्यो त्यो समयमा होइन। र अहिले भर्खरै नेपालमा पनि बिस्तारै त्यो कुरा चाहिँ इन्ट्रोड्युस भइरहेको छ। Young generation are into e sports र it's like 220 बिलियनको कारोबार होइन, साउदीलेदेखि लिएर हरेक मान्छेले इन्भेस्ट गरिरहेको चिज हो त्यो। र पहिलोपटक कान्तिपुर टेलिभिजन टेलिकास्ट भयो with a lot of difficulties होइन, तलमाथि धेरै टेक्निकल प्रब्लमहरू आयो। तर त्यहाँतिर चाहिँ जति पनि अब हामीले कमेन्ट्सहरू पढ्यौँ भने चाहिँ होइन, there like so many negative comments होइन, कहिले के भनेको छ, कहिले लाइक राम्रो वेमा पनि भन्न सकिन्छ, यस्तो भएन उस्तो भएन, बट there were like हुन्छ नि यस्तो हार्स वेमा उहाँले शब्दहरू प्रयोग गरिराख्नुहुन्थ्यो होइन। सो त्यो हेर्दाखेरि चाहिँ अहिलेको समयमा, पहिला हाम्रो स्कुल टाइममा चाहिँ अब सोसियल मिडियाहरू त्यस्तो केही पनि थिएन, so we call it like bully गर्ने भनेर भनिन्थ्यो होइन। We use to call like हुन्छ नि हेप्ने, गाली गर्ने, थर्काउने अनि बुली धेरै हुन्छ बच्चाहरू भन्ने हुन्थ्यो भने चाहिँ अहिलेको समयमा चाहिँ घरमा बसेर त्यो पिसी या मोबाइल फोनको पछाडि बसेर चाहिँ लेख्ने शब्दहरूले चाहिँ यति बुली गरिन्छ, which is call cyber bully generation भनिरहेको छौँ हामीले होइन। सो पक्कै पनि आजको दिनमा चाहिँ यो किन भइरहेको छ जस्तो लाग्छ, because is that like हाम्रो वरिपरि यति धेरै नकारात्मक ऊर्जा छ या भनौँ पोजिटिभिटीको हामीलाई जुन खाँचो छ होइन, जुन एउटा राम्रो सोच, एउटा राम्रो विचारको जुन खाँचो छ त्यो चाहिँ नपाइरहेको हो कि हामीले। या अहिलेको दिनमा हामीले हेर्दा चाहिँ थुप्रै थुप्रै व्यक्तिहरू चाहिँ अब स्पेसल टिकटकमा पनि त्यही भएर पनि टिकटक ब्यान गर्नुपर्ने अवस्थामा पुगेको थियो नेपालमा, because त्यहाँ ल्याङ्ग्वेज बुझ्दैन थियो होइन टिकटकको कम्पनीले, र जे पनि लेख्न पाइन्थ्यो, त्यसमा कुनै रेस्ट्रिक्सनै थिएन होइन। मान्छेले हेऱ्यौँ भने चाहिँ जति पनि अब टिकटकर फेमस हुनुभएको छ त्यहाँ प्रायः नेगेटिभ कमेन्ट नै होला, यति म्यासिभ वेमा नेगेटिभ कमेन्ट थियो, like we haven't seen like एउटा पोजिटिभ कमेन्ट गरेर चाहिँ कोही मान्छे होइन अगाडि बस्नु भएको। They like few people like who was specially like अर्को मेरो ठ्याक्कै माइन्डमा नाम आउँदा साइग्रेस होइन। सो उहाँलाई चाहिँ धेरै पोजिटिभ फिडब्याकहरू आएर पनि उहाँले राम्रो एउटा मोटिभेसनल, एउटा इन्सपिरेसन पनि दिइराख्नु भएको छ। सो उहाँमा पनि कतिवटा तल नेगेटिभ कमेन्टहरू आइरहेको छ, उहाँको पनि कतिवटा ट्रोल बनाइएको छ। सो अहिलेको दिनमा चाहिँ हाम्रो समाजमा या भनौँ हाम्रो देशमा चाहिँ स्पेसली यो पोजिटिभ एनर्जी या भनौँ सकारात्मक ऊर्जाको चाहिँ कमी भएको हो, that like everybody is like so much frustrated, so much depressed that like हुन्छ नि हामी चाहिँ त्यो पिसी या मोबाइल फोन पछाडि बसेर चाहिँ त्यो नेगेटिभ नै कुरा मात्रै लेख्दाखेरि आनन्द आउने हो। अनि मैले कति व्यक्तिहरूको कुरा पनि सुन्दाखेरि चाहिँ त्यो लेख्दाखेरि चाहिँ उहाँलाई चाहिँ छुट्टै किसिमको आनन्द आउँछ भन्ने पनि सुन्नुमा आएको छ होइन? सो आज यही विषयमा, यही सेरोफेरोमा कुराकानी गरौँ। Why we are like lacking with the positive energy, why we are lacking with those हुन्छ नि good things in life. 5192002 and 5192003. अलिकति let's go for the very first opening song and we'll be right back after this song. Alright, welcome back after that beautiful song, right? So new release रहेको थियो, हेर्दै हुन्छ कल कान्तिपुर 5 देखि 6 बजीसम्म। So yes, sometime like actually जतिजना पनि त्यो नेगेटिभ एनर्जीहरू उहाँले प्राप्त गराउनु भएको छ होइन। So remember that like music heals that होइन। कहिलेकाहीँ चाहिँ राम्रो म्युजिक सुन्दा या राम्रो गीत सुन्दा या कोहीसँग राम्रो कुराहरू सेयर गर्दा पनि we feel really positive, we feel हुन्छ नि like living the happiest life जस्तो लाग्छ। So try to like heal that thing. अनि कहिलेकाहीँ चाहिँ राम्रो राम्रो गीतहरू या भनौँ तपाईँलाई मनपर्ने किसिमको होइन गीतहरू सुन्दाखेरि चाहिँ पक्कै पनि you feel like एकदम आनन्द पनि आउँछ होइन। सो आज पक्कै पनि अहिले सकारात्मक र नकारात्मक सोचको बारेमा हामी कुराकानी गरिरहेको छौँ, because अहिलेको समयमा we really need those positive energy in life जस्तो लाग्छ है। सो यति भन्दै अहिले चाहिँ हामीसँग कल लाइनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
ए झुटो होइन पिरती सच्चा छ, ए मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। ए झुटो होइन पिरती सच्चा छ, ए मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। ए गोर्खे खुकुरी लाउरे कम्मरमा, ए मन जित्यो मायाले पहिल्यै नम्बरमा, हे मन जित्यो मायाले पहिल्यै नम्बरमा। ए माया गरे मन दिउला तन दिउला, ए बुढेसकालको सहारा बन्दिउला गोर्खे खुकुरी। ए माया गरे मन दिउला तन दिउला, ए बुढेसकालको सहारा बन्दिउला गोर्खे खुकुरी। ए गोर्खे खुकुरी लाउरे कम्मरमा, हे मन जित्यो मायाले पहिल्यै नम्बरमा, हे मन जित्यो मायाले पहिल्यै नम्बरमा, ए मन जित्यो मायाले पहिल्यै नम्बरमा। नमस्कार सुधीर सर,
नमस्कार बद्रीजी।
म यहाँ भक्तपुरको छानीबाट हजुरको प्यारो दर्शक बद्रीनाथ थापा बोल्दैछु हजुर।
हजुर, so one of the very positive person भन्छु म यहाँलाई होइन। जहिले पनि यहाँ कल गर्नुहुन्छ, जहिले पनि भेट्नुहुन्छ हामीलाई तल सोमा, सो पछि होइन, जहिले पनि हाँसेर आनन्दसँग बोल्नुहुन्छ। सो के छ यहाँको हालखबर?
रमाइलो घमाइलो छ। मैले हिजो पनि ट्राई गरेको थिएँ, हिजो निलम बहिनी आउनुभएको थियो, हिजो मेरो फोन लागेन हजुर।
हिजो चाहिँ अलिकति हाम्रो स्पेसल एपिसोड थियो होइन।
हजुर,
सो यहाँको हालखबर चाहिँ कस्तो छ अहिले?
हालखबर ठिकै छ। हिजो निलम बहिनी त्यो पार्टीमा सम्बन्धी के सोध्दै हुनुहुन्थ्यो, मेरो चाहिँ फोन लागेन क्या हिजो,
हजुर ठिकै छ, त्यही त आज फोन लाग्यो नि त होइन। त गइसकेका कुरालाई किन फेरि हुन्छ नि सोची सोची टाउको दुखाउनु नि होइन र?
आज लाग्यो सर।
होइन, सो आज लाग्यो त्यसमै खुसी हौँ होइन।
हजुर सर,
सो बद्रीजी, अब अहिलेको समयमा तपाईँ टेलिभिजनहरू पनि हेर्नुहुन्छ अनि अब धेरै यताउता पनि गइराख्नुहुन्छ तपाईँ होइन, कहिले कुन टेलिभिजनमा पुग्नुहुन्छ, कहिले कता गइराख्नुहुन्छ जे होस्। र अहिलेको समयमा अलिकति यो
मेरो एफएमतिर नि काम गरेको छु मैले, एफएमतिर नै आउँछ मेरो।
हजुर मैले यहाँको स्वरै राम्ररी सुनिनँ।
ए रेडियोमा पनि आउने गरेको छु क्या मेरो अहिले।
हजुर, त्यही त, अब धेरै ठाउँमा घुम्नुहुन्छ तपाईँ, जानुहुन्छ होइन। अब त्यत्रो वर्ष तपाईँले काम गर्नुभयो नेपाली प्रहरीको लागि होइन।
हजुर
सो अहिलेको समयमा भनौँ न, अब पहिला भए चाहिँ अब प्रहरीमा हुनुहुन्थ्यो तपाईँ पक्कै पनि, अब पहिला चाहिँ झैझगडा भएको तपाईँले देख्नुहुन्थ्यो होइन। र अहिलेको समयमा चाहिँ यो झैझगडा पनि भइरहेको छ, तर त्यो साथसाथै गएर चाहिँ यो साइबर बुलिङ भनिन्छ यसलाई होइन।
हजुर
तपाईँको चाहिँ अब इन्टरनेटमा चाहिँ होइन तपाईँको असली पहिचान तपाईँ को हो चाहिँ थाहा हुँदैन, त्यहाँ चाहिँ मन परे कमेन्टहरू लेख्ने, मन परे मुख छाडेर लेख्ने होइन, अशब्दहरू बोल्ने, नराम्रो शब्दहरू बोल्ने त्यहाँ होइन।
हजुर
सो यस्तो गरिरहेको हामीले धेरै नै देखिरहेका हुन्छौँ, तपाईँले पनि देख्नु भएको होला
हजुर हजुर।
होइन। सो यो के कारणले भइरहेको जस्तो लाग्छ यहाँलाई?
अब यो अहिले अब मान्छेहरू अब धेरै अहिले छाडा पनि भए होइन, अब अहिले कसैले कसैलाई टेर्दा पनि टेर्दैन होइन। अब अहिले पार्टीका नेताहरूदेखि लिएर सबै अब संसदभित्रै झगडा गर्ने, कुटाउट गर्ने, छेलछेल गर्ने, अनि त्यो भएर पनि अब राज्यमा अलि कानुनको पनि अलिक कमजोरी नै छ होइन। अनि त्यो भएर त्यो छाडा भए अब जे गरे पनि हुने रहेछ, जहाँ पनि हुने रहेछ भन्ने हिसाब किताबले नै त्यो गरे हुनसक्छ।
है। सो तपाईँले भनिहाल्नु संसदमा पनि त्यस्तो कुटपिट भइरहेको हुन्छ भनेर। सो कता कता चाहिँ भनिन्छ नि घरमा चाहिँ अब आफूभन्दा ठुलोले जे गर्यो होइन, सानोले पनि त्यही सिक्दै जाने हो भने देशको जति प्रतिनिधि हुन्छ उहाँले पनि त्यस्तो व्यवहार गरेपछि तलका हामी हुन्छ नि उहाँको जति पनि बच्चाहरू हुन्छ, हामी बच्चा जस्तै त उहाँहरूको होइन।
हजुर
सो उहाँले पनि त्यही किसिमको चाहिँ एक्टिभिटिज गर्ने भन्ने खालको चाहिँ तपाईँले भन्नुभयो।
हजुर हजुर। अब अलिक सच्चा व्यक्ति ठुलो भनेकै मान्छेहरूले त्यस्तै सिकाउँछन्, अनि सानो मान्छेहरूले त झन् त्यो के हुन्छ र हामीले सानोतिनो कुरा गर्दा त्यो हुन्छ त भन्ने, अब जस्तो सुकै अब ठगहरूलाई पनि छोडिदिने होइन, ज्यानमाराहरूलाई पनि छोडिदिने, त्यो भएपछि यो साधारण कुरा लेख्दैमा के हुन्छ र भन्ने पनि पर्छ नि त मान्छेहरूलाई।
है, तपाईँको अब गुन्डाहरूलाई छोडिदिनु भनेर धेरैजना चाहिँ अहिले भनौँ न ठमेलको क्लबहरूमा चाहिँ अब यो हुन्छ नि गुन्डागर्दी गर्ने पनि हामी धेरै सुनिरहेका छौँ समय समयमा होइन। त्यहाँनिर अब पुलिसहरू बाउन्सरहरू भए पनि कसैको केही नलाग्ने होइन।
हजुर
अब कता कता कानुन नै अलिकति हाम्रो विक भएको भन्न मिल्छ यसलाई है।
हजुर हजुर। अब माथिमा फोन आउँछ, त्यसले समायो भने ल फलानु फलानुको मान्छे छ छोडिदियो भनेपछि अब नेताहरूको पावर, अब पुलिसलाई नेताहरूको पावर लाग्छ, छोडिदिन्छ, त्यो भएर पनि अलिक बिग्रिन्छ क्या त्यो मान्छे।
हजुर। सो अब भनौँ अलिकति अब राम्रो दुनियाँ बनाउनु, राम्रो देश बनाउनु भनौँ यो कुरालाई चाहिँ होइन, जहाँ कि झैझगडा कम हुने, अपराधहरू कम हुने, अनि साइबर बुलिङ भन्ने मैले अब इन्टरनेटमा बसेर तपाईँको हुन्छ नि पछाडि बसेर धेरै अपशब्दहरू प्रयोग गर्ने, सो यस्तो कुराहरूलाई चाहिँ अलिकति रोक्नको लागि चाहिँ कस्तो केही कुराहरू गऱ्यो भने चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ कि के छ यहाँको विचारमा?
अब यो कुरा गर्नलाई त एक नम्बरमा त अब सुरक्षाको सतर्कता पनि अपनाउनु पर्छ होइन। अब कहाँ कहाँ कुन कुन मान्छेले अब के के गर्छ अब त्यो बुझ्नको लागि अब चाहिँ अब ड्युटीमा चाहिँ युनिफर्मको प्रहरी नभइकन अब सिभिलमा पनि अलिअलि ठाउँ ठाउँमा खटाउने गर्नुपर्छ होइन। कसले के गर्छ अब सिभिल लुगामा त प्रहरी भएर चिन्दैन नि, त्यो हिसाबले खटाउनुपर्छ। सुरक्षा अलिक राम्रो कडा गर्नुपर्छ होइन। त्यो भएर कस्तो खालको मान्छे हो धेरै टाढाबाटै अलि निगरानी गरिराख्यो भने धेरै ठाउँमा चाहिँ त्यो गर्न सक्यो भने चाहिँ अलिक कम हुन्छ कि जस्तो लाग्छ मलाई।
है, अलिकति त्यसरी सरकारले चाहिँ अलिकति खटाउनु चाहिँ पर्यो तपाईँको विचारमा चाहिँ है।
हजुर हजुर हजुर।
सो बद्रीजी धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा है त, जहिले पनि यसरी नै मुस्कुराइराख्नु।
लगायत मलाई बद्रीनाथ थाहा भए सम्पूर्ण सधैँ चिनिन्छ।
हस् त बाई। सो बद्रीजी हुन्थ्यो। सो उहाँले चाहिँ अलिकति साइबर बुलिङ सँगसँगै गरेर चाहिँ अब जुन देशमा भएको गतिविधिहरूलाई पनि उहाँले चाहिँ कुराकानी गर्नुभयो। अनि सो पक्कै पनि अब देशमा पनि त्यो कुरा त छ, तर आज स्पेसली चाहिँ यो जुन साइबर बुलिङकै बारेमा कुराकानी गरिरहेको छौँ होइन। So we have seen like lot of people हुन्छ नि त्यो पिसी या मोबाइल फोन पछाडि बसेर चाहिँ तपाईँको अपशब्दहरू युज गर्ने होइन। सो त्यो गर्दाखेरि चाहिँ अलिकति जसले पढिरहेको छ, जसले देखिरहेको छ, त्यो हेर्दाखेरि चाहिँ कता कता चाहिँ होइन अलिकति डर पनि लाग्छ होइन। त्यसले गर्दा चाहिँ एकदम नेगेटिभ इम्प्याक्ट पनि बनाएको हामीले धेरै देखिरहेको छ, हाम्रै समाजमा पनि धेरै देखिरहेका छौँ होइन। सो मेरो पनि एकजना साँच्चीकै नजिकै साथी हुनुहुन्थ्यो होइन। सो उहाँ चाहिँ अलिकति हेल्दी हुनुहुन्थ्यो बढी नै होइन। सो उहाँ चाहिँ मोटी भनिन्छ, मोटो भनिन्छ त्यसलाई, मोटोपनले उहाँलाई सताइरहेको थियो। अनि उहाँलाई चाहिँ अब युट्युबमा भिडियोहरू हाल्दाखेरि चाहिँ अलिकति धेरै नै उहाँलाई चाहिँ तल हुन्छ नेगेटिभ कमेन्टहरू आयो होइन, मोटी छस् त यताउता भनेर कमेन्ट आयो। सो उहाँले पनि सेयर गर्नुभएको थियो पछि उहाँले आफ्नो फिटनेसको जर्नीलाई चाहिँ होइन, तपाईँ उहाँ 80 केजीबाट 65 60 पुगेपछि जुन उहाँले सेयर गर्नुभयो त्यो कुराले चाहिँ उहाँलाई निकै नै नेगेटिभ सोचमा राखिएको थियो, हुन्छ रिस उठ्ने धेरै नै होइन, झगडा गर्न मन लाग्ने जोसँग पनि त्यो कमेन्टहरू पढेर पनि उहाँलाई निकै नै भन्छ नि भित्रैबाट पनि उहाँ डिप्रेस हुनुभएको, अब एन्जाइटीले सताउने यस्तो खालको कुरा चाहिँ उहाँले सेयर गर्नुभएको छ। पक्कै पनि अहिलेको समाजमा हेर्ने हो भने धेरै नै यस्तो कुराहरू चाहिँ छ। If like हुन्छ नि कसलाई अलिकति अब आफ्नो वेटले चाहिँ उहाँलाई गाह्रो भइरहेको छ भने एउटा पोजिटिभ वेमा पनि होइन अलिकति जिस्काएर या भनौँ अगाडि नै बसेर चाहिँ you need to be healthy, अब धेरै यो समोसा र मोमो खानु भएन होइन, अलिकति हेल्दी खानेकुरातिर पनि लाग्नु पऱ्यो भन्ने खालको चाहिँ उहाँलाई विचार व्यक्त गर्न सकिन्छ। रादर देन लाइक हुन्छ नि bullying and every time like हुन्छ नि सोसियल मिडियादेखि हरेक ठाउँमा चाहिँ त्यो बुली गऱ्यो भने चाहिँ अलिकति उहाँलाई पनि नकारात्मक इम्प्याक्ट पर्न सक्छ। सो आजको दिनमा चाहिँ किन यो विषयमा मलाई कुराकानी गर्नु मन लाग्यो भन्दाखेरि चाहिँ लाइक हामीले अघि पनि भन्यो मैले कान्तिपुर टेलिभिजनबाट चाहिँ केही समय अगाडिदेखि नै होइन अब हामीले लाइभहरू गर्दै आइरहेका छौँ, चाहे त्यो नेपाल र वेस्ट इन्डिजको म्याच किन नहोस्, चाहे त्यो ई स्पोर्ट्सको म्याच किन नहोस्, र त्योभन्दा अगाडि पनि फुटबलहरू नै किन नहोस् होइन। अब हामी नेपालमा बसेर अब नेपाल र वेस्ट इन्डिजको म्याच हेरेर चाहिँ we can expect like हुन्छ नि आइपिएल जस्तो चाहिँ हामीले एक्सपेक्ट गर्न सक्दैनौँ, किनभने त्यहाँ चाहिँ अब भनौँ न करोडौँ रुपियाँको इन्भेस्टमेन्ट हुन्छ, करोडौँ रुपियाँको इन्भेस्टमेन्ट सँगसँगै धेरै मान्छेहरू पनि खटिन्छ होइन। एउटा क्यामेरामा 3-4 जना मान्छे खटिएको हुन्छ, हरेक क्यामेरामा एउटा प्रड्युसर राखिएको हुन्छ। So there like it's huge market होइन। त्यसको तुलनामा हामीले नेपालीले चाहिँ यत्तिको गर्नु भनेको या भनौँ न केही सिपै हुन्छ नि, कसैले पनि आएर नसिकाइकन हामीले नै सिक्दा सिक्दा नै त्यत्तिको टेलिकास्ट गर्नु या कुनै पनि टेलिभिजनले, not only Kantipur, like हरेक टेलिभिजनले गर्दाखेरि चाहिँ we need to appreciate their work होइन। We need to like हुन्छ नि उहाँले जे गरिराख्नु भएको छ त्यसमा केही कुराहरू गर्न सकिन्छ भने चाहिँ एउटा राम्रो नोटमा चाहिँ त्यो कुराहरूलाई चाहिँ अगाडि राख्न सकिन्छ होइन। तर रादर देन लाइक हुन्छ तल अब धेरै कुराहरू लेख्नुहुन्छ यहाँहरूले होइन। If you go like हुन्छ त्यहाँ कमेन्टमा गयो भने चाहिँ सायद अलिकति पढ्न पनि लाज लाग्छ कहिलेकाहीँ होइन। त्यो हेर्दाखेरि चाहिँ निकै नेगेटिभ चाहिँ हाम्रो समाज भइरहेको हो कि जस्तो पनि लाग्छ। Like as we heard like अब कता कुटपिट भएर पनि ट्राफिक पुलिसको बडी भेट्यो भन्ने खालको पनि हामी न्युजहरूमा आइरहेको छ। So different different crime criminal एक्टिभिटिजहरू पनि भइरहेको हामी सुनिरहेका हुन्छौँ। यो के कारणले भइरहेको हो यस विषयमा चाहिँ अब अलिकति सरकारले पनि ध्यान चाहिँ दिनुपर्ने अवस्था छ, because पहिलाको तुलनामा अहिलेको तुलनामा चाहिँ अब सानो कुरामा पनि होइन त्यहाँनिर झैझगडा गर्ने, we need stand for our self भनेर झगडा गर्ने होइन, अब त्यसको रियल कुरा के हो, त्यसको पछाडिको कुराहरू के हो के हो थाहै नभइकन होइन धेरै कुराहरू चाहिँ लेख्नुहुन्छ। सो त्यो लेख्नुभन्दा अगाडि चाहिँ होइन 10 पटक सोचौँ, यदि त्यही कुरा तपाईँले जुन लेख्नुभयो त्यो आफ्नै परिवारमा परिवारको सदस्यलाई लेखेको भए चाहिँ how did you feel होइन। सो त्यो कुरा पनि सोचौँ कहिलेकाहीँ। So we need to be अलिकति पोजिटिभ चाहिँ हामीलाई हुनुपर्छ जस्तो लागेको छ। So with that note we have a call on the line, उहाँसँग कुराकानी गरौँ। हेलो, राइट, सो उहाँको लाइन चाहिँ डिस्कनेक्ट हुनु पुगेको छ। You can always redial our number. Number रहेको छ 5192002 and 5192003। So yes, धेरै पछि यो विषयमा कुराकानी भइरहेको छ आज, र जुन यो नेगेटिभ र पोजिटिभ कुराहरू भइरहेको छ होइन, सो कतिजनाले चाहिँ अब भनौँ न युट्युबमा जति पनि कन्टेन्टहरू राखिन्छ या जति पनि हामीले भिडियोहरू भाइरल भएको देख्छौँ त्यो चाहिँ स्पेसली अलिकति नेगेटिभ कुराहरूकै हामी देखिरहेका हुन्छौँ अनि धेरै कमेन्टहरू आउने होइन। कतिजना अब जस्तै कि टिकटकमा पनि थुप्रै महिला दिदीबहिनीहरूलाई पनि गाह्रो नै भएको थियो त्यो कुराले होइन, जति पनि नेगेटिभ कुरा आउँछ त्यो कुराले अब उहाँ कतिजनाले चाहिँ अब स्ट्रङ भएर चाहिँ त्यो कुरालाई हुन्छ नि इग्नोर नै गर्न थाल्नु भएको थियो, कतिजनाले चाहिँ त्यो कुराले चाहिँ अब डिप्रेसनमा लगेर कतिजनाले यो कति न्युज त हामीले सुसाइड गरेको पनि सुनिसकेको छौँ होइन। सो यस्तो कुराहरूलाई चाहिँ we need to think before we comment कसैलाई पनि होइन। सो यति भन्दै अहिले चाहिँ कलर चाहिँ आइसक्नु भएको छ, हामीसँग लाइट कनेक्ट भइसकेको छ। हेलो हेलो,
हेलो,
नमस्कार, को बोल्नुहुन्छ, कहाँबाट?
नमस्कार हजुर, नमस्कार। धेरै पछिको नमस्कार, दुई हात जोडी दर्शनलाको नमस्कार।
दिपिकाजी।
हजुर,
है, के छ यहाँको हालखबर? अलिकति सन्चो छैन कि हजुरलाई?
होइन मलाई ठिक छ, म बिस्तारै बोलेको एकदम फिट एन्ड फाइन छु। हजुरहरूलाई के छ बरु सुनाउनु?
हजुर चाहिँ अलिकति होइन, पहिलाको जुन तपाईँ अलि एउटा एनर्जीमा बोल्नुहुन्थ्यो, आज चाहिँ अलिकति बिस्तारै बोल्नुभएको भएर चाहिँ केही सन्चो बिसन्चो
ए छैन, एकदम म सुलो आवाजमा, अलिक सानो आवाजमा बोलेको हो, केही पनि छैन, मलाई एकदम ठिक छ।
है? हजुर
हजुरहरूको साथ छ, भगवान्जीको आशीर्वाद छ, केही पनि हुँदैन।
है, पक्कै पनि। सो दिपिकाजी, आजको जुन अब टपिक रहेको छ होइन, अब तपाईँले पनि धेरै फेस गर्नुभएको होला या देख्नु भएको होला, जति पनि अब अहिलेको समयमा हाम्रो यङ जेनेरेसन भनौँ या कुन जेनेरेसन हो त्यो थाहा छैन, जुन त्यो नाम पनि एकदम अननोन हुन्छ त्यहाँनिर होइन, कसैको प्रोफाइल खोल्यो भने देखिन्न त्यहाँनिर, तर त्यहाँतिर चाहिँ नेगेटिभ कमेन्टहरू होइन, एकदम अपशब्द बोलेर नराम्रो शब्दहरू लेखेर कमेन्ट गरेर राखेको चाहिँ हामीले बारम्बार देखिरहेका हुन्छौँ, जुनसुकै पोस्टमा किन नहोस् होइन।
हजुर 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 हजुर।
र त्यो हेर्दाखेरि चाहिँ यो किन भइरहेको छ जस्तो लाग्छ यहाँलाई?
अब यो हजुरले भने चाहिँ नेगेटिभ या पोजिटिभ होइन, एउटा हरेक कुरा हुनुहुन्छ, तर यो किन भएको छ भन्दा पनि किन गराइराखेको छ भन्न चाहन्छु म चाहिँ होइन। किनभने यस्तो लेखेर उहाँहरूले के पाउनुहुन्छ, एउटा सानो कुरा पाउनु भने हामीले सोसियल मिडिया हेर्ने हो भने साह्रै मन दुखाइ हुन्छ र कहिलेकाहीँ त सोसियल मिडिया यो किन बन्द भइदिने हुन्थ्यो जस्तो कहिलेकाहीँ त मलाई दिक्कत लाग्छ। किनभने हामी चाहिँ यस्तो हो क्या हजुर, हामीलाई चाहिँ त्यस्तो खालको नेगेटिभ सोचाइ, नेगेटिभ बोली, नेगेटिभ लेखाइ हेराइ हामीलाई कति पनि मन पराउँदैनौँ होइन।
है, मलाई पनि त्यस्तो लाग्छ कहिलेकाहीँ।
र सोसियल मिडियामा धेरै नेगेटिभ देखिन्छ, जेनेरेसन भन्दा पनि जेनेरेसनको कुनै क्याटेगोरी नै छैन कि। यस्तो नेगेटिभ कुरामा त भनौँ न एउटा भाइ बहिनीहरू, सानसाना भाइ बहिनी टिनेजरदेखि लिएर अलिकति माथिको लेभलको उमेरदारले पनि यस्तो खालको लेखेको हुन्छ कि सर, कुनै पनि क्याटेगोरी छैन त्यो। कुनै अब भनौँ न एउटा टिनेजरलाई त उहाँको त्यो सोचाइ अलिक कमजोरी भयो होला, कहिलेकाहीँ रिसले अब कुनै भनौँ न एउटा बच्चाहरू बुद्धि नभएर नबुझेर लेखेको होला भनौँ होइन, तर एकदम पाको भइसकेको मैले भेटेको छु कि सर। जस्तो हजुरले भेट्नु, मैले थोरै होला, हजुरले धेरै भेट्नुभयो होला, तर कुनै ठाउँमा मैले चाहिँ त्यो उमेरभन्दा पनि धेरै र सोच्नै नसक्ने मान्छेले पनि त्यस्तो खालको एउटा लेख दिने, पोस्ट गरिदिने, भिडियोदेखि लिएर त्यसमा लेखेर पोस्ट गर्नुहुन्छ होइन एसएमएस। तर त्यो चाहिँ एकदमै हामीलाई कस्तो हुन्छ भने आफ्नो मान्छे नै उहाँहरूको हुनुहुन्छ होला, दिदीबहिनी दाजुभाइ, हामी एउटा समग्र परिवारमा हुर्के बढेको मान्छे हो हामी होइन। एउटा हाम्रो नेपाल फेरि यस्तो छ, हामीलाई त हरेक ठाउँमा हामीलाई सचेत गराइन्छ होइन, एकदम चेतनशील प्राणी मध्येको नि सचेत गराइने, हामी नेपालीहरूमा हरेक कुरामा सचेत हुनुपर्छ भन्ने हामीलाई अग्रजहरूले, हाम्रा गार्जेनहरूले हामीलाई एकदम दिनौँ दिनको कतिपटक हामीलाई भन्नुभएको हुन्छ नि त होइन। त्यही अनुसार हामी हिँडेको भएर आज हामीलाई पोजिटिभको कुरामा कहिले पनि हामीले सधैँभरि एक्सेप्ट गरेको छौँ भने नेगेटिभले हामीलाई बाइकट गरेको छौँ। त्यस्तै चाहिँ किन यो समाजमा यस्तो भएको छ, उहाँहरू त्यति ठुलो एउटा आफू गार्जेन भइसकेको मान्छेले किन पोस्ट गर्नुहुन्छ होला, अथवा टिनेजरले पनि किन यस्तो खालको चाहिँ विवेक देखाउनुहुन्छ होला। कसैलाई कसैको दिमागमा ह्याम्पर पार्दा कति सुसाइड भएको छ, कति बिख खाएर मर्नु भएको छ, कति परिवारमा पनि एकदमै ठुल्ठुलो घटना दर्दनाक घटेको छ होइन।
ट्रु।
त्यो कारणले यो यही हो कि एउटा सोसल मिडियाको नेगेटिभको कुराले नै मान्छे भनौँ न एउटा राम्रो मान्छेलाई पनि त्यो सोचाइ हुँदाखेरि चाहिँ उहाँहरू एउटा मानसिक तनाव अथवा डिप्रेसनमा गएको होइन, पीडा धेरै भएको धेरै कुराहरू बुझिन्छ सर। मलाई पनि किन यस्तो भएको होला, यो नियन्त्रण गर्ने यसको जोख्ने तराजु यसलाई ठिकमा ल्याउने चाहिँ कहाँ होला, कसले गर्छ होला जस्तो चाहिँ त्यो मनमा मेरो एकदम कोहुलता लागिरहेको थियो।
हजुर, कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
आज हजुरले ल्याउनु भयो, भन्नुभयो, एउटा बोल्न पाएँ मैले, एकदम धन्यवाद।
हजुर दिपिकाजी, कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
अब यो कारण चाहिँ मैले पनि त्यो पत्ता लगाउनै सकेको छैन सर।
है, ठ्याक्क भन्नै गाह्रो छ यो कुरा।
अब यसको कारण ठ्याक्कै मैले भन्नुपर्दा चाहिँ यो मान्छेमा के हो भनेदेखि नि यो मान्छे फुर्सद भएर हातमा मोबाइल भयो, फुर्सद भयो, अनि त्यहाँबाट जसरी भए पनि नेट चाहियो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेलाई फुर्सदमा के गर्नु त, कसलाई चाहिँ हाँसोको पात्र बनाउने, कसैलाई चाहिँ दुःख दिने, कोही मान्छेसँग रिस उठ्यो सानो कुरामा कोही कसैलाई देख्यो, अथवा इभन एउटा सानो सानो कुरा भनौँ, जस्तै एकजना साथी साथी एकदम मिल्ने छौँ अथवा जेन्ट्स लेडिज जो पनि, अथवा जेन्ट्स जेन्ट्स अथवा लेडिज लेडिज होइन, अर्कोलाई अर्कोले राम्रो कुरा पोस्ट गरिदियो भने त्यसलाई नेगेटिभ बनाएर पोस्ट गरिदिने होइन। त्यो एउटा अहमता, आफूमा घमण्ड, अनि मैले गरेको जस्तै हुनुपर्छ, उसले गरेको जस्तो हुनु हुँदैन भन्ने खालको एउटा त्यो सबैमा जान्छ कि अहमता, एकदमै घमण्डीपना, आफूले गरेकै हुनुपर्छ। अनि दोस्रो कुरा चाहिँ हातमा मोबाइल अनि फुर्सद, अब यो अर्को काममा भन्दा त्यो एकदम अनलाइन बसिरहने अनि सोसल मिडिया चलाइरहने भएको कारणले चाहिँ यो भएको हो कि झैँ मलाई थोरै मेरो विचार, व्यक्तिगत विचार छ।
है, त्यही भएर मलाई हजुरले भनेपछि एउटा कुरा चाहिँ अब फुर्सदको कुरा गऱ्यौँ होइन। अब फुर्सदमा जति पनि अब मेरोमा पनि अब थुप्रै विदेशी साथी पनि हुनुहुन्छ, स्वदेशी साथी पनि हुनुहुन्छ होइन।
हजुर
तर जति हाम्रो स्वदेशी साथीहरू हुनुहुन्छ उहाँहरू जति एक्टिभ हुनुहुन्छ त्यति विदेशी साथीहरू हामी एक्टिभ भएको देख्दैनौँ नि होइन।
हजुर हजुर हो एकदम
उहाँले त्यति धेरै पोस्ट गर्ने, धेरै हेर्ने खालको चाहिँ देख्दिनँ, किनभने उहाँले पनि भन्नुहुन्छ होइन यहाँ उहाँ उता आफ्नै काममा बिजी हुन्छ, त्यो सोच्ने फुर्सद नै हुँदैन। तर अब हामीले यहाँले भन्नुभएको जस्तो अब फुर्सदमा पनि भयो धेरै, अनि प्लस त्यो अब भनौँ न के गर्ने कसो गर्ने, अब एक त उहाँले पनि गाली खाइरह होला कसै न कसैको, अनि त्यो कहाँ निकाल्ने त भन्दाखेरि चाहिँ कमेन्ट मार्फत होइन, केही पोस्ट मार्फत चाहिँ उहाँले आफ्नो त्यो नेगेटिभपन निकाल्ने हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
हजुर हो हजुर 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 त्यही होला। र एउटा कुरा म के भन्न चाहन्छु भने नि सर, यस्तो यस्तो कुरालाई चाहिँ एउटा सम्बन्धित निकायले नै अलिकति निगरानी राख्नुपर्छ कि यसलाई छानबिन गर्नुपर्छ कि होइन, त्यो चाहिँ सम्बन्धित निकायले हेर्नुपर्ने हो, किन हेरिरहेको छैन र के कारण हेर्दैन र यसलाई वास्ता नगरेको हो कि यत्तिकै छोडिदिएको हो भने भोलि झन् यसले विकराल लिन सक्छ, धेरै मान्छेहरू सुसाइड गर्न सक्नुहुन्छ, धेरैलाई एउटा सानो सानो कुराले धेरै हामीले पहिलादेखि नै सुन्दै बच्चैदेखि नै सुन्दै आएका छौँ, सानो सानो कुराले सुसाइड गर्नुभएको छ होइन। त्यस्तो चाहिँ नहोस् होइन, सम्बन्धित निकायले यसलाई अलिकति छानबिन गरेर यसलाई केही न केही राम्रो बाटो अथवा राम्रो चाहिँ कुनै अप्नाउने हो कि पनि भन्न जस्तो लाग्छ मलाई चाहिँ सर।
है, यो कुरामा चाहिँ एकदम ध्यान दिनुपर्ने हाई टाइम नै भइसक्यो अरू कुराहरूमा भन्दा पनि। अब यो कुरालाई चाहिँ किन भन्दाखेरि चाहिँ यसले गर्दाखेरि चाहिँ धेरैजनामा चाहिँ यो डिप्रेसन, एन्जाइटी भनिन्छ कि होइन, त्यस्तो कुराहरूले चाहिँ उहाँ कतिले सुसाइडल थट्सहरू आउने होइन, अब त्यस्तो कुराहरूले चाहिँ धेरै नै गाह्रो गरिरहेको छ, जुन कि अब खुलेर बाहिर आउनु भएको छैन उहाँहरू सायद होइन।
हजुर हजुर हो नि, अस्ति भर्खर कालीमाटीमा लगभग एक हप्ता कति भयो त्यस्तै 60-65 वर्षको आमा माथिबाट हाम फालेर त्यस्तै हुनुभयो होइन। त्यो एउटा कुनै न कुनै त्यस्तो खालको उहाँलाई नै कुनै एउटा दबाबले केहीले त होला, नभए त्यो बुढाबुढी पनि त्यतिकै जाँदैन नि, केही न केही कुरा होला नि त होइन। त्यो सोसियल मिडियाले नै हरेक मान्छेलाई सिकाइरहेको छ कि।
हजुर, त्यो पनि अब भनौँ न यसरी बुझ्नु हजुर, अब त्यो नेगेटिभ उहाँमा के थट्सहरू आयो होला होइन। पहिला चाहिँ अब भनौँ न फिजिकली हामी भेटेर 10 5जना 5-10जनासँग चाहिँ हामीले बस्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो गाली गर्ने, यताउता जिस्काउने, त्यो बुली गर्ने हुन्थ्यो भने चाहिँ अहिलेको समयमा चाहिँ सोसियल मिडियाले यति सजिलो बनाइदिएको छ कि हामी यहाँ बसेर होइन अब डोनाल्ड ट्रम्पलाई पनि ट्रोल गर्न सक्छौँ, यहाँ बसेर पुटिनलाई पनि ट्रोल गर्न सक्छौँ होइन, सलमान खानलाई पनि लेख्न सक्छौँ।
हजुर हो एकदम विश्वभरि हामी छाउन सक्छौँ, एउटा कोठामा बसेर एउटा मोबाइलले पनि विश्वभरि हामी घुम्न सक्ने अवस्थाले गर्दाखेरि यो यसको दुरुपयोग भयो कि सर।
सो त्यसले गर्दाखेरि पनि अब त्यसलाई चाहिँ राम्रो वेमा नलिकन चाहिँ नेगेटिभ वेमा चाहिँ बढी लिइरहेको अवस्था चाहिँ हामीले देखिरहेका छौँ होइन।
हजुर
सो होपफुली यसलाई धेरै छिटो नै समाधान हुन्छ दिपिकाजी है। And thank you so much for calling.
भइदियोस् भन्न चाहन्छु यो सरकारलाई मेरो निवेदन, छिट्टै यसको समाधान गरिदिनुहोस्, नत्र धेरैले अकालमा ज्यान गुमाउनु पर्ने र अब यो डिप्रेसन आउनु भनेको त्योभन्दा ज्यान गुमाउनु भन्दा पनि ठुलो दर्दनाक हो होइन। त्यो कारणले गर्दा यस्तो कुराहरू रोक्नको लागि चाहिँ नेपाल सरकार तदारुकता भएर तुरुन्त लाग्नु पर्यो पनि भन्न चाहेँ मैले चाहिँ मेरो तर्फबाट।
हजुर दिपिका, धेरै धेरै धन्यवाद फर your words है, एन्ड किप कलिङ है त, फेरि कल गर्दै गर्नु होला।
हस् हस् हस्, नमस्कार, by.
हस् त, बाई Bye. So right, so उहाँले भन्नुभएको पनि अब यो कुराले धेरै टाढासम्म पनि जान्छ होइन। कहिलेकाहीँ चाहिँ अब नेगेटिभ कमेन्ट्सहरू, नेगेटिभ फिडब्याकहरूले पनि तपाईँको अलिक टाढासम्म जानुको भनेको चाहिँ अब यो सुसाइडल थट्स आउनु, सुसाइड गर्नु भन्ने खालको चाहिँ सम्म पुग्नु होइन। सो त्यसले गर्दाखेरि चाहिँ केही कुराहरू हामीले अब सोसियल मिडियामा लेख्दाखेरि चाहिँ एउटा पोजिटिभ वेमा, एउटा राम्रो वेमा, राम्रो शब्दहरू प्रयोग गरेर लेख्दाखेरि चाहिँ मेबी उहाँले पनि बुझ्नुहुन्थ्यो कि होइन। अब कति कुराहरू चाहिँ भन्ने टोनमा नै फरक पर्छ, लेख्ने टोनमा नै फरक पर्छ भने जस्तै। So there like few things like हुन्छ नि, कहिले काहीँ लेख्दाखेरि अर्कै बुझ्ने, भन्न खोजेको अर्कै हुने। सो यो मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ क्रिएट नगरिकन चाहिँ सकेसम्म चाहिँ एउटा पोजिटिभ इन्भाइरोमेन्ट बनाऊँ, because we need that thing a lot अहिलेको समयमा, right? So with that note अलिकति let's go for the next song and we'll be right back after this music video. Keep dialing number 5192002 and 5192003. Alright, welcome back after that short break. Here is a call Kantipur 5 देखि 6 बजीसम्म and yes, I'm your host Sudhish Shrestha, which comes to every day 5 to 6. र आज पक्कै पनि कल कान्तिपुरमा अलिकति डिफ्रेन्ट टपिक होइन, हुँदा हामीले सोसियल मिडियाको बारेमा धेरै नै कुराकानी गरिरहेको हुन्छौँ, तर पनि आज चाहिँ अलिकति यो पोजिटिभ कमेन्ट्स, नेगेटिभ कमेन्ट्सहरूभन्दा पनि नेगेटिभ कमेन्ट्स स्पेसली किन भइरहेको छ यस्तो विधि, पढ्नै नसक्ने, पढ्नै गाह्रो हुने गरी होइन, धेरैजनाले भन्नुहुन्छ यस्तो कुरा होइन। आजकल टिकटक या भनौँ इन्स्टाग्राम या फेसबुक, अब धेरै सोसियल मिडिया प्लेटफर्म छ, त्यहाँ चाहिँ अब यस्तो कुराहरू चाहिँ अलिकति सुन्नै नसक्ने या भनौँ पढ्न नसक्ने स्पेसली कमेन्टहरू होइन। कोही आफ्नै दिदीबहिनीहरू हुनुहुन्छ, कोही आफ्नै फ्यामिली मेम्बर हुनुहुन्छ, त्यहाँ कमेन्टहरू पढ्दाखेरि रिलेटिभहरूलाई निकै नै रिस पनि उठ्छ होला कतिलाई त होइन। सो यो चाहिँ एकदमै व्यापक रूपमा भइरहेको भन्दा फरक नपर्ला होइन। र केही समय अगाडि चाहिँ एउटा टेलिभिजन सो हुन्थ्यो, which was like इन्डियामा हुन्थ्यो त्यो सो चाहिँ होइन, ट्रोल पुलिस भन्ने चाहिँ एउटा सो हुन्थ्यो। त्यहाँ पनि अब थुप्रै सेलिब्रिटीहरूलाई चाहिँ कन्टिन्युस रूपमा त्यो ट्रोल गरेको देख्दाखेरि चाहिँ उहाँ मान्छे को भनेर पत्ता लगाएर होइन, किन यस्तो गरेको होइन, यस्तो कुराहरू सोद्धाखेरि चाहिँ अब धेरैजनाको चाहिँ एउटा कमन कुरा चाहिँ के आएको थियो त्यति बेला भन्दाखेरि, it was a long time back, कतिले नाम पनि सुन्नु भएको थियो कि थिएन, which was hosted by Ranvijay Singh, अनि ट्रोल पुलिस भन्ने नै सो थियो त्यहाँ चाहिँ होइन। थुप्रै थुप्रै सेलिब्रिटीहरूलाई चाहिँ ल्याएर चाहिँ अब उहाँलाई चाहिँ जतिले पनि नेगेटिभ कमेन्टहरू धेरै नै, एउटा मात्र होइन कि लाइक अब एभ्री पोस्टमा आउँदाखेरि चाहिँ को रहेछ त यस्तो अब्सेस्ड मान्छे भनेर खालको चाहिँ उहाँलाई खोज तलास गरेर चाहिँ साइबर टिमले चाहिँ उहाँलाई एक्सन लिनुहुन्थ्यो। अनि उहाँ अगाडि आउँदाखेरि चाहिँ you won't believe कस्तो कस्तो खालको चाहिँ रियाक्सनहरू आउँथ्यो। कतिजना चाहिँ भर्खर पढिराख्नु भएको चाहिँ हुन्छ नि, यङ एकदमै fresh talent who doesn't look like हुन्छ नि, कसैलाई केही भन्नै नसक्ने खालको चाहिँ व्यक्ति देख्ने, एकदम साई होइन, इन्ट्रोभर्ट टाइपको चाहिँ देख्थ्यौँ हामीले। तर उहाँले चाहिँ त्यस्तो कमेन्टहरू पास गर्दाखेरि चाहिँ when the host asks to them like किन यस्तो कमेन्टहरू तपाईँले लेखिरहनु भएको छ, why is that भन्दाखेरि चाहिँ most of the people say like they get like relief, they get satisfied, they get हुन्छ नि एउटा अर्कै किसिमको खुसी प्राप्त हुन्छ उहाँले भन्दाखेरि चाहिँ I was shocked at that time as well. र अहिले पनि त्यो एक दुईवटा मैले सोजहरूको याद भएको अनुसार चाहिँ उहाँलाई चाहिँ त्यो कमेन्ट लेख्दाखेरि चाहिँ अर्कै किसिमको एउटा मजा आउँछ भनेर भन्नुभयो होइन। सो नेपालमा पनि अहिले त्यही भइरहेको हो कि होइन, they feel the another level of happiness writing those comment. तर त्यो लेख्दाखेरि चाहिँ किन नसोच्नु भएको that like त्यो कमेन्ट चाहिँ उहाँको हुन्छ नि दाजुभाइ या फ्यामिली मेम्बर कसैले पढ्दाखेरि चाहिँ पक्कै नै उहाँहरूमा के बितिरहेको हुन्छ भन्ने कुरा चाहिँ why they don't react to that होइन, त्यो कुरा चाहिँ किन नसोचिराख्नु भएको जस्तो खालको चाहिँ मलाई चाहिँ फिल हुन्छ, specially because when you scroll social media होइन, we almost like जहाँ पनि पोस्टमा चाहिँ we found like हुन्छ नेगेटिभ नै कमेन्ट हुन्छ, चाहे त्यो अब अनमोल केसी होइन उहाँको एउटा कुनै नयाँ फिल्म आउनु लागेको छ भने पोस्ट होस्, त्यहाँ पनि नेगेटिभ कमेन्ट हुन्छ होइन, एउटा प्रदीप खड्काको फिल्म आउला त्यहाँ पनि नेगेटिभ कमेन्ट हुन्छ, पूजा शर्माको फिल्म आउला त्यहाँ पनि नेगेटिभ कमेन्ट हुन्छ, which is too much of negative. That doesn't mean मैले पोजिटिभ कुरा छैन भन्न खोजेको होइन कि पोजिटिभ कुरा पनि छ, तर त्यो नेगेटिभ यति धेरै छ कि त्यहाँनिर चाहिँ त्यो पोजिटिभ कुरा नै हराउन थाल्छ होइन। एउटा अल्कोहलमा एक थोपा पानी हाल्दा त्यो पानी हराएको जस्तै होइन, त्यो नेगेटिभ कमेन्टमा चाहिँ होइन त्यो पोजिटिभ कुरा चाहिँ पुरै देख्दै देख्दैनौँ हामीले। सो यो कुराहरूलाई चाहिँ हामीले कहिले बुझ्ने हो र यो सरकारले पनि यो साइबर बुलिजलाई चाहिँ कहिले ध्यान दिने हो भन्ने खालको चाहिँ मलाई जहिले पनि फिल हुन्छ होइन। अब कतिवटा हामीले अब क्याम्पेनहरू पनि सुरु भइरहेको छ भनेर चाहिँ सुन्नमा आइरहेको छ कि अब जति पनि न्युजहरू छ, जति पनि तपाईँको अब सोसियल मिडियाका पोस्टहरू छ, त्यो चाहिँ अब नेगेटिभ कुराहरू आयो भने चाहिँ त्यसलाई सोसियल मिडियाले चाहिँ एक्सन लिने आउने दिनमा या साइबर ब्युरोले चाहिँ एक्सन लिने भन्ने खालको चाहिँ अब सुन्नमा त आइरहेको छ, तर त्यसलाई चाहिँ कतिको एक्टिभ वेमा चाहिँ अगाडि बढाउने हो चाहिँ अब गर्नुहोस् होइन। सो अहिले यति भन्दै अहिलेको चाहिँ हाम्रो अर्को म्युजिकल ब्रेकको पालो चाहिँ भइसकेको छ। अलिकति let's go for the musical break and we'll be right back. Alright, welcome back after the last commercial break and yes, हाम्रो जाने समय चाहिँ भइसकेको छ because it's already 6 होइन। सो अब न्युज टाइम रहेको छ। सो आज चाहिँ अलिकति यो नेगेटिभ पोजिटिभ कुराहरू चाहिँ गर्नेतिर लागेको थिएँ म होइन। सो यस, पक्कै पनि अहिलेको समयमा हामीले हेरिरहेको भन्दा चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ हाम्रो सोसियल मिडियामा चाहिँ धेरै नै छ होइन, everybody comments with such a negative अनि यस्तो हार्स वर्डहरू युज गर्नुहुन्छ होइन। कतिजना चाहिँ अब त्यो रिलिफ फिल हुन्छ भन्नुहुन्छ, अनि that could be अलिकति मेन्टल प्रब्लम पनि हुनसक्छ कसै कसैको। बट यस कहिलेकाहीँ हामीले त्यो कमेन्टहरू गर्दाखेरि चाहिँ तपाईँको एउटा सानो कमेन्ट हुनसक्छ, तर त्यसले चाहिँ धेरै नै नेगेटिभ उहाँलाई असर गरिराख्नु हुनसक्छ। उहाँलाई मात्र नभए पनि उहाँको फ्यामिली मेम्बरलाई असर गरिरहेको हुनसक्छ होइन। सो हामी न्युजमा पनि धेरै सुनिरहेको हुन्छौँ, सुसाइड केसहरू सुनिरहेका हुन्छौँ। सो यस्तो कुराहरू पनि त्यही कमेन्टले गर्दा नै हुने हो। Like they feel so bad about it होइन, एकदम नेगेटिभ वेमा लिइराख्नुहुन्छ उहाँले, झन् त नेगेटिभ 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 भएर एकदम नकारात्मक सोचतिरै हामी जान्छौँ, नकारात्मक ऊर्जातिरै जान्छौँ। So it's better to spread love and spread some positive energy towards each other, because अहिलेको टाइममा चाहिँ we really need that होइन। सबैजना डिप्रेस, सबैजनालाई एन्जाइटी लागिरहेको छ, सबैजनालाई चाहिँ स्याड छ भन्नुको ठाउँमा चाहिँ we better spread positiveness अनि एकअर्कासँग कुरा गरौँ फिजिकली होइन। कोहीसँग भेट्दाखेरि फोन नचलाइकन होइन, better to talk with face to face अनि आफ्नो कुराहरू सेयर गर्नु with a close ones. So spread love. यति भन्दै आज चाहिँ हाम्रो जाने बेला भइसकेको छ। Will be back tomorrow भन्दा म Sudhir Shrestha and entire team saying bye and have a wonderful wonderful Monday. Bye bye.